Does looks matters in love? I would like to answer है पहिला। ब्रदर होइन, तिम्रो पार्टिकुलरली तिम्रो नजरबाट क्या, तिमी जो छौ नि, जब तिमीले आफूले आफैलाई ऐनामा हेर्छौ नि, how you are होइन, are you satisfied with yourself? First question you need to ask this, like हुन्छ नि, अरूको त कुरै छोड, अरूले तिमीलाई माया गर्ला नगर्ला, you are talking about love with someone, right? रिलेसनसिपकै कुरा हो यो, मलाई थाहा छ। लभिङ your self या फिर लभ, पार्टिकुलर लभ भन्ने कुरामा चाहिँ होइन। सो नो आयो तिम्रो answer. Okay, if you are not satisfied with yourself, तिम्रो एन्सर त त्यहीँ आइसक्यो brother. If you are not satisfied with yourself, like I mean how you look होइन, जस्तो छौ त्यस्तै चाहिँ आफूले आफूलाई एक्सेप्ट गर्न सकिरहेको छैनौ भने चाहिँ यो एक्सपेक्टेसन राख्नु कि अरूले मलाई म जस्तो छु त्यसरी एक्सेप्ट गर्छ भन्नु चाहिँ पहिल्यै रङ हुनु पुग्यो क्या। फर्स्ट स्टेप चाहिँ तिमीले पहिला चाहिँ आफूले आफूले चाहिँ ओके I'm good है, जस्तो वे I am भन्ने तरिकाले एक्सेप्ट गरेर तिमीले अब कसैलाई पर्पोज गर्न गयौ भने तब उसले रिजेक्ट गर्यो भने पनि तिमी त हार खान्नौ नि त, because you know that at least I'm look good. अब चाहिँ यो क्वेसन आउँछ कि you already assume that you are not good looking, पहिले एज्युम गरिसक्यौ नि त, अब नो भनेपछि चाहिँ तिमीलाई के लाग्छ भने लुक्सको अनुसार चाहिँ म कम्प्याटेबल छैन होइन, कसैसँग गएर भन्नलाई या फिर कसैलाई पर्पोज गर्नलाई म वर्थफुल छैन जस्तो लाग्छ तिमीलाई यदि भनेपछि त्यो सोसाइटियल पोइन्ट अफ भ्यूबाट चाहिँ राइट हो क्या। हेर न, हाम्रो सोसाइटीमा डिफाइन गर्छ के केले हेर है, कि चाहिँ तिमीसँग स्किल हुनुपर्छ, क्लियर कुरा होइन। तिमी दिनरात ल अहिले क्या यो कति वर्ष भयो I don't know होइन, तर देऊ न 5 वर्ष देऊ या 1 वर्ष देऊ होइन। मैले अहिले पनि एउटा भिडियो हेरिरहेको थिएँ, ओसा समथिङको टिचर छन् क्या, 1 वर्ष जसरी राम जसरी तपस्या गर्नुपर्छ भनेको थियो क्या आइएसमा नाम निकाल्नलाई। त्यो क्यापेसिटी छ तिमीमा? लुक्सको त पछि भाडमा जाओस्, जङ्गलमा गएर तपस्या गरे जसरी पढ्नुपर्छ या फिर टाइम दिनुपर्छ भनेको थियो, त्यो बेला लुक्सको त म्याटरै गर्दैन नि सोल्टी। स्किल सार्प गर्ने बेलामा, कुनै कुरा एक्वायर गर्ने बेला लुक्स हेरेर चाहिँ एक्वायर टिचिङ गरिँदैन जस्तो लाग्छ मलाई चाहिँ। लर्निङ, गेटिङ थिङ्स लाइक हुन्छ नि एकदम काम गर्दाखेरि होइन, जस्तै भन्न खोजेको तिम्रो मम्मीलाई घरमा गाह्रो भइरहेछ होइन, मम्मीको ढाड दुखिरहेछ, तिमीले गएर भाँडा माझिदिरहेछौ भने त्यो बेला चाहिँ तिम्रो लुक्स म्याटर गर्दैन क्या। तिम्रो पार्टिकुलरली अब्जेक्टिभ क्वेसनको के छ भनेपछि do looks matter in लभको objective के छ भने do my looks matter for someone, if yes then why, किन अरूलाई चाहिँ मेरो लुक्स म्याटर गर्छ भन्ने टाइपको सोध्छौ भने चाहिँ हामीले चाहिँ एट्र्याक्टिभ हुन्छ नि, यो बायोलोजिकल बिङ हो नि त, हामी केटाकेटी भनेको बायोलोजिकल बिङ हो नि त। सो एउटा अब्जेक्टिफाई गर्नु र सेक्सुअली एट्र्याक्ट हुनुमा दुइटा फरक छ क्या। What is the exact difference between being sexually attracted to someone and being identifying someone, objectify someone? के डिफरेन्स छ थाहा छ ब्रदर? सेक्सुअली एट्र्याक्ट हुनु that's normal, but sexually attract हुनु पनि कसैलाई अब्जेक्टिफाई गर्नु हो थाहा छ कि छैन? कसैले भन्दैन यो कुरा तिमीलाई, तर हो कसैसँग सेक्सुअली एट्र्याक्ट हुन्छ भने पनि त्यसलाई अब्जेक्टिफाई गर्नु, उसको पार्टिकुलर केही कुरा देखेर एट्र्याक्ट भइरहेछौ नि, that means you are objectifying that thing. कसैले भन्दैन यो कुरा। But what exactly objectifying means? अब भास्ट टर्ममा हेर है, यो अब्जेक्टिफाइङलाई चाहिँ भास्ट टर्ममा हेर है। मैले के भने रिलेसनसिपमा पार्टनर्स छ होइन, र एकअर्कासँग चाहिँ एट्र्याक्ट भइरहेछ फिजिकल्ली भने पनि त्यो अब्जेक्टिफाई गर्नु हो, that's right होइन। तर डिफ्रेन्स किन सोधियो त होइन, एट्र्याक्सन लाइक सेक्सुअल एट्र्याक्सनमा र यो उमा डिफ्रेन्स चाहिँ क्वेसन नै किन आयो त भन्ने भन्छौ भने चाहिँ यसको भास्ट मिनिङ छ। अब्जेक्टिफाइङ समनको चाहिँ कस्तो हो भने, ल निकिता लाइभमा छ है, निकिता गौतम छ है, उसलाई चाहिँ मैले बाटोमा भेटेँ अरे, अनि टाढाबाट म उसलाई घुरिरहेको छु क्या, म सेक्सुअली एट्र्याक्टेड छु उसँग, मैले हेरिरहेको छु क्या उसलाई, मजाले घुरिरहेको छु क्या उसलाई। त्यो मुमेन्टमा उसको पर्सनल स्पेससम्मको हुन्छ नि, उसले चाहिँ कुन मुमेन्टसम्म चाहिँ आफूले आफूलाई कम्फर्टेबल फिल गर्छ मैले हेर्दाखेरि, त्यो मुमेन्टसम्म सेक्सुअली एट्र्याक्ट हुनु चाहिँ राइट हो। I'm giving answer है, अब कस्तो तरिकाले बुझिरहेको छु I don't know, but I'm really giving serious answer to you. जुन मुमेन्टमा चाहिँ मैले उसलाई हेरिरहेको छु त्यो मुमेन्टमा पनि म के भइरहेको छु, सेक्सुअली एट्र्याक्टेड त भइरहेको छु उसँग, तर त्यो मुमेन्टमा चाहिँ मैले उसलाई अफेन्स गर्नु भएन क्या। जुन मुमेन्टमा चाहिँ ऊ अफेन्ड हुन्छ the way I'm looking, त्यो मुमेन्टमा चाहिँ that's अब्जेक्टिफाइङ हर। त्यसले डिफाइन गर्छ अब्जेक्टिफाई गरेको कुन चाहिँलाई भन्छ र अब्जेक्टिफाई नगर्नु चाहिँ कुन चाहिँलाई भन्छ भनेर। Being sexually attracted is normal, that's good, त्यो नो प्रब्लम क्या त्योमा, because एट्र्याक्टिभनेसको डिफिनेसन त्यस्तो तरिकाले राखेको छ हाम्रो सोसाइटीमा चाहिँ। मेरो कुरा बुझ्यो होला है।
जुन मोमेन्टमा चाहिँ उसले आफूले आफूले हेर, केटा त झन् कति सेन्सिटिभ हुन्छ थाहा होला। बाटोमा हिँड्दैछ, यताबाट एउटा केटा आइरहेछ, यताबाट एउटा केटा गइरहेछ, आँखा आँखा जुझ्यो भने नि केटा लड्न जान्छ, थाहा छ नि। त्यति सेन्सिटिभ हुन्छ केटाहरू चाहिँ, अझ केटीहरूभन्दा बढी हुन्छ अझै। कसरी हेर्न सक्छस् मलाई, किन हेरे, को हो त्यो, पुरा टाउको मुन्टै मुन्टै हेरेर हुन्छ नि, right? That's the difference between sexual attraction and objectifying someone. र यो कुरालाई समेटेर तिम्रो लुक्सको कुरामा गयो भने त्यही हो ब्रदर। एट्र्याक्टिभ हुनको लागि पार्टिकुलर एउटा कुरासँग एट्र्याक्टिभ हुन्छ नि त मान्छे, बायोलोजिकल बिङ हो भनेपछि अब्जेक्टिफाई त त्यहाँ गरिसक्यो। तर तिमीले केलाई अब्जेक्टिफाई गर्यो? तिम्रो लुक्सलाई अब्जेक्टिफाई गर्यौ, तिम्रो मिस्टेक त त्यहीँ भइसक्यो। मैले भन्न खोजेको तिमी कसैसँग एट्र्याक्टेड छौ या तिमीप्रति कोही एट्र्याक्टेड हुन्छ, त्यो म्याटर केबाट गर्यो? The way you are pursuing someone, right? यदि बायोलोजिकल बिङ हो भने चाहिँ बायोलोजीबाटै एट्र्याक्ट हुन्छ क्या मान्छे। तर अब त्यो मान्छेले चाहिँ के गर्यो, म चाहिँ जनावर होइन है, मेरो कन्सियसनेस चाहिँ अलिकति राम्रो छ है भन्यो भने जब तिमीले तिम्रो कन्सियसनेसलाई बढाउँदै जान्छौ, तिम्रो स्किल सेटलाई बढाउँदै जान्छौ, लुक्स म्याटरै गर्दैन क्या। तर त्यही हो कि डिजायर्ड कुरा पाउँदैनौ, त्यति फरक हो अब। किनभने डिजायर कुरा पाउनको लागि चाहिँ लुक्सलाई चाहिँ म्याटर गर्ने बनाइदिएको छ हाम्रो सोसाइटीले, त्यहाँ तिम्रो केही गल्ती छैन। मैले भन्न खोजेको त्यो हो। त्यही भएर आफूले चाहिँ नकोसा क्या, तिमी जस्तो छौ नि, आफूले आफूले चाहिँ डिग्रेड नगर क्या आफ्नो भ्यालुलाई चाहिँ, because you are not the society, you are the member of society, right? You alone cannot create society. त्यही भएर होल कुरालाई नै चेन्ज गर्छु भनेर हिँड्यो भने त you can't find someone like that, किनभने त्यसरी नै डिजाइन गरिदिएको छ हाम्रो सोसाइटीले हामीलाई। So that's the truth, I think. Sad but it's true.